अपराधमा संलग्न व्यक्तिले सधैँ समाजको कमजोर पक्षमा खेल्न खोज्छ। नियोजित होस् अथवा आकस्मिक, समाज सुरक्षाका दृष्टिले सधैँ संवेदनशील अवस्थामा हुन्छ। त्यसमा पनि जिल्ला सदरमुकाम तथा मुख्य सहर र राजमार्ग क्षेत्र सुरक्षाका दृष्टिले निकै संवेदनशील मानिन्छ। नेपालका सन्दर्भमा नेपाल र भारत बीचको सीमा नाका खुला रहेकाले सीमावर्ती सहरहरू झन संवेदनशील मानिन्छ। प्रादेशिक राजधानीका रूपमा अगाडि बढेको जनकपुर पनि भारतसँग सीमा जोडिएको बजार क्षेत्र हो, जहाँ अहिले लगानी तथा विशिष्ट व्यक्तित्वहरूको आगमन ह्वात्तै बढेको छ। तर यति संवेदनशील नगर क्षेत्रमा अहिले निगरानी तथा अनुसन्धान परियोजनामा महत्त्वपूर्ण ठानिएको सिसिटीभी क्यामेरा समेत जडान गरिएको छैन।
शान्ति सुरक्षा के दृष्टिकोण से सिसिटीभी कैमरा के जड़ान अति आवश्यक है।
प्रहरीका अनुसार एउटा प्रहरीले दिनमा 8 घण्टासम्म काम गर्छ भने एक दिनमा एउटा सिसिटीभी क्यामेराले 3 जना प्रहरी जतिको अर्थात् 24 घण्टा काम गर्छ। तर जनकपुर धाममा एकपटक जडान भएर पनि असफल भइसकेको सिसिटीभी क्यामेरा पुनर्सञ्चालनका लागि कसैले पहल गरेको छैन। प्रहरी अनुसन्धानका हिसाबले समेत यो प्रविधिलाई निकै सहयोगी र महत्त्वपूर्ण मानिन्छ। यस्तो संवेदनशील प्रविधि जडान तथा सञ्चालनमा धनुषा प्रहरी किन मौन छ त?
कुनै अपराध घटिसकेको अवस्थामा अनुसन्धानमा पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र सहज रूपमा कम जनशक्ति प्रयोग गरेर पनि यो सिसिटिभी मार्फत हामीले सिसी क्यामेरा मार्फत छिटो सरितो सेवा पुर्याउने, शान्ति सुरक्षा स्थापना गर्न यसले सहजता ल्याउँछ।
सिसिटीभी क्यामेरा घटनाको अनुसन्धानमा मात्र नभई ट्राफिक व्यवस्थापनका लागि समेत उत्तिकै सहयोगी मानिन्छ। धनुषाका ट्राफिक प्रहरी प्रमुख हरिनन्दन चौधरीका अनुसार जनकपुर प्रदेशको अस्थायी मुकाम तोकिएपछि नगरमा ट्राफिक चाप बढेको छ र दुर्घटनाको जोखिम समेत थपिएको छ।
धेरै किसिमका सवारी साधनहरू यहाँ आउने, बाहिर बाहिरका मान्छेहरू आउने, अब त्यसले चाहिँ विभिन्न किसिमका घटनाहरू भइदिने। अब त्यो घटनाहरू दुर्घटना हुँदाखेरि चाहिँ फरार हुने, नम्बर नखुलेको अवस्थामा फरार हुने हुन्छ। अब सिसिटिभी छ भने त्यसबाट चाहिँ हामीले त्यसलाई कारबाहीको दायरामा ल्याउन सक्छौँ।
सिसिटीभी क्यामेराको सहयोगबाट चोरीको मोटरसाइकल बरामद गर्न, सवारी दुर्घटनाका दोषी पहिचान गर्न र बैंकहरूमा हुने चोरीमा संलग्नको खोजी गर्न समेत सहज हुने प्रहरी अधिकारीहरू बताउँछन्। 2069 सालतिर सञ्चार उद्यमी अरुण सिंघानियाको हत्या जस्ता घटना भएपछि जनकपुरका उद्योगी व्यवसायी असुरक्षित महसुस गर्दै जनकपुर उद्योग वाणिज्य सङ्घ जनकपुरको अगुवाई र सक्रियतामा जिल्ला प्रहरी कार्यालय धनुषाले सञ्चालन गर्ने गरी सिसिटीभी क्यामेरा जडान गरेको थियो।
बृहत भेला कऽ कऽ एगो माइंडेड लऽ कऽ एगो निर्णय पर हमसब पहुँचल रही ओहि टाइममे। और बहुत ही ओहि लगला के बाद ई घटना सब बहुत कम होनाइ शुरू भऽ गेलै। बहुत शान्ति के वातावरण भी रहै।
मर्मत सम्भार कसले गर्ने सहितको विभिन्न बहानामा जडान गरिएका ती सिसिटीभी क्यामेरा केही समयमै बन्द भएका थिए। अब स्थानीय सरकार बनिसकेकाले जनकपुरधाम उपमहानगरपालिकाले यो प्रविधि सञ्चालनमा ल्याउनुपर्ने व्यापारीहरू बताउँछन्। जनकपुरधाम उपमहानगरपालिकाले पनि एडिबी सहितका विकासका साझेदार संस्थाहरूले विकास निर्माण काम गरिरहेको र ती कामहरू सम्पन्न भइरहेको चौक र स्थानहरूमा सिसिटीभी क्यामेरा र सोलर बत्ती जडान गर्ने योजना बनिसकेको जनाएको छ।
सब सिसिटीभी क्यामेरा लगाबे के पूरा कार्यक्रम अगाडि बढ़ा देने छी। हमसब बजट छुटिया देने छी एकर हमसब, कैलाकि हमरा सबके शान्ति सुरक्षा चाही। सबसे पहिने कड़ा से कड़ा सुरक्षा के लेल हमसब सिसिटीभी क्यामेरा चलान करे के पूरा हमरा सबके कार्यपालिका के बैठक द्वारा और नगर सभा से हमसब निर्णय केने छियै।
प्रादेशिक राजधानी बनेसँगै जनकपुरधाम नगरमा आगन्तुक, भिआइपी र सवारी साधनको समेत चाप स्वाभाविक रूपमा बढेको छ। त्यसै अनुसारको सुरक्षा सतर्कता अपनाउन सिसिटीभी क्यामेरा महत्त्वपूर्ण साधन बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, जनकपुरधाम।